नमस्कार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भर्खर एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले एउटा खुलासा गर्नुभएको छ। के भएको छ, कसो भएको छ सम्बन्धमा म यो भिडियो लिएर आउँछु। तर तपाईहरुले अब धेर छैन, 40 जनाले सब्सक्राइब गरे पुग्छ। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र 1000 पुर्याउनु होला। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले केही समय अगाडि एउटा स्ट्याटस लेख्दै एउटा तथ्य उजागर गर्नुभएको छ। त्यो तथ्यलाई तथ्यको असत्य हुँदैन, तथ्य भनेको तथ्य हो, तथ्यको रूपमा बुझ्नुपर्छ। काठमाडौँ महानगरपालिका सहित देशभर भूमि सुधार, भूमि सम्बन्धी समस्या गम्भीर बन्दै गएको छ। तपाईहरुले देखिरहनु भएको छ। सुकुम्बासीका बस्तीहरू डोजरले उडाएको छ। बच्चाहरू, सानसाना बच्चाहरू, वृद्धहरूलाई असाध्यै गाह्रो भएको अवस्था छ। अब यो परिस्थितिमा के छ त देशको जटिल अवस्था, यो बारेमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एउटा तथ्य बाहिर ल्याउनु भएको छ। त्यो तथ्यको बारेमा म तपाईहरुसँग कुरा गर्दैछु। उहाँले भन्नुहुन्छ, भूमि आयोगमा परेको निवेदन अनुसार देशभर 98,502 भूमिहीन सुकुम्बासी छन्, जसको एक काहीँ पनि जमिन छैन। झन्डै 98,502 जना भूमिहीन छन्। 1,80,293 जना सुकुम्बासी छन्। 9,30,790 जना अव्यवस्थित बसोबासी गरी जम्मा 12,09,585 जनाले निवेदन दिएका छन् र यसबाहेक केही हजार वास्तविक भूमिहीन अझै बाहिर हुन सक्ने अनुमान गरिएको छ। केवल काठमाडौँमै करिब 1 लाखको हाराहारीमा सुकुम्बासी र अव्यवस्थित बसोबास रहेको अनुमान मानिन्छ। यो तथ्याङ्क धेरै ठुलो कुरा हो। संसदले विगतमा यी समस्या समाधानको लागि कानुनी व्यवस्था गरिसकेको छ। अब के रहेछ कानुनी व्यवस्था, यो बारेमा पनि म भन्दैछु। तर 9 लाख भन्दा बढी अव्यवस्थित बसोबासीले बनाएका संरचना हटाउने निर्णयले अरबौं रुपियाँ बराबरको क्षति निम्त्याउने निश्चित छ। यो केवल संरचना भत्काउने विषय मात्र होइन, यो पहाडबाट सहरतिर बसाइ सरेका नागरिकहरूको जीवन, रोजगारी, अस्तित्वसँग जोडिएको जटिल सामाजिक आर्थिक प्रश्न हो। उहाँले लेख्नुहुन्छ, यदि लाल पूर्जा नभएका सबै नागरिकलाई हटाउने नीति लागू गरियो भने करिब 50 लाख जनसङ्ख्या प्रत्यक्ष र अप्रत्यक्ष रूपमा गरिबीको चक्रमा फस्ने खतरा छ। राम राम, पचासौं लाख मान्छे गरिबीको चक्रमा फस्छन्, गरिब हुँदैछन्, गरिबीमा पर्छन्। यसले राज्यको अर्थतन्त्र, सामाजिक आर्थिक स्थायित्वमा गम्भीर असर पर्न सक्छ। साथै यो संसदले बनाएको कानुनको मर्म विपरीत पनि हुन सक्छ। काठमाडौँ महानगरपालिका र भूमि आयोग बीच सहकार्यको सहमति भए पनि हालसम्म पूर्ण तथ्याङ्क उपलब्ध नभएकोले समस्या झन जटिल बनेको छ। यस संवेदनशील विषयमा नीतिगत निर्णय लिनु अघि विद्यमान कानुन, तथ्याङ्क र जनजीविकाको यथार्थलाई गहिरो रूपमा अध्ययन गर्न आवश्यकता छ भनेर लेख्नु भएको छ। हैन, अब यसमा त धेरै कुराहरू आएको छ। केहीले कमेन्ट पनि यहाँ गर्नु भएको छ, काहीँ पोजिटिभ कमेन्ट छ, हैन, काहीँ नेगेटिभ कमेन्ट छ। अब यो धेरै जतिले नेगेटिभ कमेन्ट गर्नु भएको छ। अब यो कस्तो भयो भने भत्काउँदा पनि प्रशंसा छ के, यो भत्काउँदा दुःख पाउँदा हैन, सुकुम्बासीले घर भत्किएको छ अनि दुःख पाएका छन्, पानी परिरहेको छ, बसोबास छैन, विद्यार्थी कहाँ पढ्ने थाहा छैन, नाबालकहरूलाई झन् असर परेको छ, वृद्ध वृद्धलाई असर परेको छ। यो यावत छ। दुईजना त सुसाइड गरिसक्नुभयो, मृत्युवरण गर्नुभयो, हैन, केही बेहोस हुनुभयो, कतिजना रोइरहनु भएको छ, कराइरहनु भएको छ, चिच्याइरहनु भएको छ। तर पनि त्यो चिच्याहाटमा पनि प्रशंसा छ के, चिच्याहाटमा खुसी छ के। हाम्रो समाज कस्तो भयो, गरिबको घर भत्किँदा खुसी हुन्छ कि मान्छे, बालबालिकाले दुःख नाङ्गै बाटोमा बिचल्ली भएर पानीमा भिजेर क्वाका रुँदा हाम्रो समाज खुसी हुन्छ के, मान्छेले मृत्युवरण गर्दा हाम्रो समाज खुसी हुन्छ। अब बच्चाहरूले पढ्न नपाउँदा, शिक्षाबाट वञ्चित हुँदा हाम्रो समाज खुसी हुन्छ। पचासौँ लाख मान्छे गरिबीको दुष्चक्रमा पर्ने महासचिवको चेतावनी तथ्याङ्कको तल कमेन्ट हेर्नुभयो भने हाम्रो समाज कहाँ गएको छ? भत्काइँदै खुसी हुन्छ, बिगार्दै खुसी हुन्छ। यो के भएको, किन यस्तो हुन्छ कि? यो कुनै मानव शास्त्री, समाजशास्त्रीहरूले यो बारेमा अध्ययन गर्नु पर्यो कि के भएको छ हाम्रो समाजलाई। भत्काउँदा वाह वाह हुन्छ कि? तपाईँलाई के लाग्छ, कसो लाग्छ, तल कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद, नमस्ते।